आएको छ। सिम्पल कुरा छ। ए नम्बरमा हेर्नुहोस् है त, एक्स वर्षपछि कति हुन्छ? Age of Ram after x years, X वर्ष पछाडि रामको एज कति हुन जान्छ त? 30मा एक्स त जोड्ने हो सिधा। त्यसै गरी age of Hari after x years भनेको कति हुन जान्छ? 25 plus x, x त जोड्ने हो, सिम्पल कुरा। ए नम्बरमा if the product of their ages after x years will be 1050, what is the value of x? अब बी नम्बरमा के छ भन्दाखेरि 30 plus x, 30 plus x into 25 plus x equals to कति छ? 1050। अब यो भनेको कति हुन्छ? 30, 725 3 जा 75, 750 plus 30x 25x plus x square भनेको 1050 or x square plus 55x। अब यहाँ 750 minus 1050 गर्नु पर्यो। 750 minus 1050 भनेको minus 300 equals to 0। यहाँनिर हामीले गर्नु पर्यो। अब यसको यसो भ्यालुहरू सोचौँ, के गर्दाखेरि ठिक हुन्छ। 5 6 जा 30, यहाँ 0, 5 इन्टु 60 भनेपछि यसो गर्दा हुन्छ or x square plus 5x minus 60x minus 300 equals to 0 भनिसकेपछि x यहाँनिर x plus 5 minus 60 x plus 5 equals to 0 or x minus 60 अनि यहाँ x plus 5 equals to 0 हुन जान्छ। अब यहाँनिर either x minus 60 equals to 0, x equals to 60। अब x plus 5 equals to 0, x equals to minus 5। तर यो त एक्सेप्टेबल हुँदैन, not acceptable, किनभने हामी त फरवर्ड गइरहेका छौँ। फरवर्ड जाँदाखेरि हाम्रो नेगेटिभ भ्यालु आउन सक्छ त? सक्दैन। देयरफोर एक्सको भ्यालु कति हुन जान्छ? 60 हुन जान्छ। भने 60 वर्षपछि उनीहरूको उमेरको प्रोडक्ट कति हुन्छ? 1050। 30मा 60 जोड्दा 90 हुन्छ, 25मा 60 जोड्दा कति हुन जान्छ? 25मा 60 जोड्दा 85 हुन जान्छ। ओके, कहीँ गल्ती भयो र? नहुनु पर्ने, 750 300 है। यहाँनिर त्यस्तो गल्ती त नहुनु पर्ने हो। 1 छ, 5 छ, माइनस 60 छ। 1 छ, ए सरी, 1 छ, 55 छ नि त। ओके, 5 र माइनस 60 नै आउँछ, प्लस 5 र माइनस 60 आउँछ। अब 60 लिनै त पर्यो हामीले, होइन र? प्लस 5 मात्रै गर्ने हो भने त 35 plus 30, 35 into 30 गर्दा 1050 हुन्थ्यो। फेरि यो भ्यालु त हाम्रो एक्सेप्टेबल त हुँदैन, माइनसमा आएको छ एन्सर, होइन? एन्सर माइनसमा आइसकेपछि त ए ओके सरी, मैले यहाँ गल्ती गरिरहेको छु। Okay, thank you, thank you, यहाँनिर गल्ती गरिरहेको छु मैले। भनेपछि यहाँ माइनस 5 प्लस गर्नु पर्यो, सरी है त। यहाँनिर तपाईँहरूको माइनस 5 आउँछ, यहाँनिर तपाईँहरूको एक्स माइनस 5, यहाँ प्लस 60 एक्स माइनस 5 भनेपछि यो एक्स प्लस 60 हुन जान्छ। अनि यहाँनिर तपाईँहरूको एक्स माइनस 5 आउन जान्छ, यहाँ एक्स प्लस 60 हुन्छ, यो माइनस 60 हुन जान्छ, यहाँनिर एक्स माइनस 5 हुन जान्छ, यहाँ प्लस 5 हुन्छ। अनि यो जुन नट एक्सेप्टेबलको कुरा छ, यो not acceptable चाहिँ तपाईँहरूको यहाँनिर आउँछ। Thank you so much. Not acceptable है त, यो चाहिँ तपाईँहरूको not acceptable हुन्छ। यो तपाईँहरूको के हुने भयो? Therefore x equals to 5 हुने भयो है त। एन्सर 5 हुँदाखेरि चाहिँ ठ्याक्कै मिल्छ। How many years ago of their ages product चाहिँ 300 थियो भनेर भनिरहेको छ। अब प्रोडक्ट 300 हुनको लागि चाहिँ कति वर्ष अगाडि चाहिँ उनीहरूको प्रोडक्ट चाहिँ 300 थियो। Let it was y years ago भनेर भनौँ सी नम्बरमा। Let it was y years ago भनेर भनियो भने अब के गर्नु पर्यो? 30 minus y into 25 minus y भनेको कति हुन जान्छ? 300। यो भनेको 750, 750 minus 30 y minus 25 y plus y square भनेको 300। अब यो भनेको y square minus 55 y, अब 750 माइनस 300 भनेको कति आउँछ? प्लस यहाँ 250 इक्वल्स टु 0 आउने भयो। 55 भनेको 250 हुन जान्छ। और यहाँनिर y square minus 50 y minus 5 y plus 250 equals to 0 or y minus 50 minus 5 y minus 50 equals to 0। यहाँनिर अब भ्यालु निकालौँ। Or y minus 5 y minus 50 equals to 0। अब यहाँ either y minus 5 equals to 0, y equals to 5 अथवा y minus 50 equals to 0, y equals to 50। अब y equals to 50 चाहिँ not acceptable. किन भन्दाखेरि अब दुईजनाको उमेर एउटाको 30 छ, अर्कोको 25 छ। अब म 50 वर्ष ब्याकवर्ड जान सक्छु त? 50 वर्ष ब्याकवर्ड त म जान सक्दिनँ, हैन? 50 वर्ष ब्याकवर्ड जान सक्दिनँ भनेपछि त यो त हुँदैन। भनेपछि हाम्रो एन्सर y equals to 5 हुन जान्छ। देयरफोर y भनेको कति हुन जान्छ त? 5। 5 इयर्स अगो चाहिँ के हुन जान्छ त? उनीहरूको प्रोडक्ट कति हुन जान्छ? 300। यो भनेको 25, यो भनेको 20, 25, 25 र 20 गर्दाखेरि चाहिँ मिल्नुपर्ने हो। फेरि मैले गल्ती त गरेको छैन नि। ल, यहाँनिर 30 माइनस 5 भनेको 25 इन्टु 20 गर्दाखेरि त 500 आउँछ। ओके, 750 माइनस 350 भनेको 400। Oh my god, very silly error, अत्यन्तै सिल्ली इरोर भएको छ है त। यहाँनिर तपाईँहरूको 400 चाहिँ 400, 750 minus 300, 750 minus 300 भनेको 450 चाहिँ हुनुपर्ने हो। 450, 450। अब यहाँनिर 450ले डिभाइड गर्दा के हुन जान्छ? 450 भनेको 9 5 जा 45, 59 भनेपछि यहाँनिर तपाईँहरूले 450लाई गरेर हेरौँ है त। एउटा 1 छ, माइनस 55 छ, अर्को 450 छ, 45 र 10। ओके, अब यहाँनिर के गर्न सकियो? यहाँनिर तपाईँहरूको धन्य एन्सर चेकिङले बचाइरहेछ नि है, एन्सर चेकिङले बचाइरहेछ। यहाँनिर तपाईँहरूको फेरि के हुने भयो? Y minus 45 minus 10 y minus 45 भनेपछि अर्को y minus 45 आयो यहाँ। एउटा भनेको के आयो त? Y minus 10 आउन गयो। एउटा यहाँनिर राखौँ, y minus 10 राखौँ, यति चेन्ज त गरिदिने हो। Y minus 45 equals to 0 छ, y equals to A sorry y minus 10 राखौँ त्यहाँ। Y minus 10 equals to 0, y equals to 10, y minus 45 equals to 0, y equals to 45। अब यहाँनिर 10 हुन्छ, y equals to 45 नै एक्सेप्टेबल हुँदैन, किनभने फेरि हेर्नुहोस् 30 वर्षको ब्याकवर्ड 45 वर्ष ब्याकवर्ड जाँदा त कुरा मिल्दैन हैन, त्यही भएर y equals to 10 हुने भयो। अब 10 मा चाहिँ मिल्छ होला, 10 वर्ष पछाडि गयो भने 20 वर्ष हुन्छ, त्यसको 10 वर्ष पछाडि गयो भने 15 हुन्छ, 20 इन्टु 15 भनेको 300 हुन जान्छ। ओके, यसरी एन्सर चेक पनि गर्दै जानु पर्यो। हेर्नुहोस् त है, अब मैले एक्जाममा गरेको यसरी एन्सर चेक गर्दै जान्थेँ, एन्सर चेक गर्दाखेरि ए यहाँनिर चाहिँ मैले गल्ती गरेर रहेछ, यसलाई सुधार्नु पर्यो भनेर फेरि रिवाइन्ड गर्न सक्थेँ नि मैले, होइन त? हो, यसले तपाईँहरूलाई सपोर्ट चाहिँ गर्ने रहेछ, एन्सर चेक गर्ने बानी बसालौँ। नेक्स्टमा जाउँ। नेक्स्टमा तपाईँहरूको यहाँनिर के छ भन्दा सरल गर्नुहोस् भनेर भनिरहेको छ। सुरुमा सिम्प्लिफाई र नेक्स्ट बी नम्बरमा चाहिँ के भनिरहेको छ त सल्भ अथवा प्रुफ भनेर भनिरहेको छ। यो अघिल्लो सेटमा गरेको क्वेसन पनि हो हुनलाई। एनिवेज अब यहाँनिर सुरुमा गरौँ है त। ए नम्बरमा के भनिरहेको छ यो गर्नु पर्यो। अब सुरुमै हामीले हिसाब गर्न सुरु गर्ने भन्दा पनि माथि तल हेर्नुहोस् त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा आएको छ नि होइन।
A square minus B स्क्वायरको फर्मेटमा आइरहेछ कि छैन सबैमा? सुरुमा A square minus B square भनेको A plus B A minus B, यो फर्मुला हामी युटिलाइज गरौँ। अब त्यहाँ एक्स माइनस वाईको होल स्क्वायर माइनस जेड स्क्वायरमा मैले सिधै युटिलाइज गरेँ है त। यसलाई सुरुमा लेख्नु पर्यो, कपी गर्नु पर्यो, अनि मैले इक्वल्स टु लेखेँ। त्यसपछि यहाँ के आउँछ? X minus y minus z x minus y plus z divided by त्यहाँनिर के आउँछ? एक्स माइनस, मैले एक स्टेप बढाइदिएँ अझै, अनि यहाँनिर x plus y plus z plus अब यहाँनिर y minus z minus x आयो, y minus z plus x आयो, डिभाइडेड बाई y minus यहाँनिर जेड प्लस एक्स यहाँ as a whole y plus z plus x यो पनि आयो, प्लस उतापट्टि z minus x minus y z minus x plus y divided by z minus x plus y z plus x plus y। Okay, अब यहाँ हेरौँ, एक स्टेप बढाइयो बढाउनलाई, x minus y minus z x minus y plus z, यहाँनिर x minus y minus z, यहाँ x plus y plus z plus यहाँनिर y minus z minus x y minus z plus x divided by y minus z minus x y, अथवा यहाँ ठिकै छ, एनिवेज केही छैन, x plus y plus जेडै लेखिदिउँ, सबैमा सजिलो हुन्छ। X plus y plus z plus यहाँनिर z minus x minus y, यहाँ z minus x plus y छ, divided by z minus x minus y plus, sorry plus होइन, इन्टु हो, x plus y plus z। तपाईँले देख्नु भएको छैन भने यहाँ यसरी आएको छ है त, यो वेमा आएको छ, तपाईँहरूले हेर्नु होला, ठ्याक्कै स्क्रिनसट गर्नु होला। ओके, यहाँनिर यस्तो फर्मेटमा आइरहेछ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्दा। अब यो काटिने भयो, यो काटिन्छ भ्यालुहरू, यो भ्यालु यो भ्यालु काटिन्छ, यो भ्यालु यो भ्यालु काटिन्छ, यो भ्यालु यो भ्यालु काटिन्छ, बाँकी रहेको कुराहरू लेखौँ। के आउन जान्छ? X minus y plus z divided by x plus y plus z plus y minus z plus x divide by x plus y plus z plus यहाँनिर z minus x plus y divide by x plus y plus z equals to, अब सबैलाई सम गरेर लेखिदिने त हो। यहाँ x plus y plus z लेखौँ, यहाँनिर x minus y plus z plus y minus z plus x plus z minus x plus y। अब काटकुट कम्पनी गरौँ त के काटिन्छ, मानौँ plus z plus z cancel भयो, minus y plus y cancel भयो, minus x plus x cancel भयो, र बाँकी रह्यो के? X plus y plus z divide by x plus y plus z। यो कति हुन जान्छ? 1 हुन जान्छ, र 1 नै तपाईहरुको के हुन जान्छ? एन्सर हुन जान्छ। ओके, 1 चाहिँ तपाईहरुको के हुने भयो त? फुल प्रुफ एन्सर हुने भयो। यो तरिकाले यो वेमा तपाईहरुले काम गर्न सक्नुहुन्छ। ओके, ल नेक्स्टमा हेरौँ। नेक्स्ट क्वेसनमा यहाँनिर के सोधिरहेछ? प्रुफ गर भनेर भनिरहेको छ। यसको प्रुफ पनि अलिकति लामै हुन्छ उनलाई, तथापि हेर्दै जाउँ कसरी गर्ने भन्ने कुरा। यहाँनिर हाम्रो क्युबको रिलेसन देखाउनु पर्नेछ। क्युबको रिलेसन देखाउनु पर्ने भनेपछि त्यसलाई क्युबिङ गर्नु पर्यो। ओके, त्यसलाई क्युबिङ गरेर गर्नु पर्यो। क्वेसन तपाईहरुले हेरिसक्नुभयो होला। हामीले एक्स यहाँ क्वेसनमा के दिएको छ? क्वेसनमा तपाईहरुलाई के दिएको छ भने एक्स भनेको 3 1 by 3 plus 3 minus 1 by 3 यो दिएको छ कि छैन हेर्नुहोस् त। 3 को पावरमा माइनस 1 बाई 3 दिएको छ। अब तपाईहरुले प्रुभ गर्नुपर्ने 3x cube minus 9x equals to 10 है त। अब यहाँ क्युबिङ अन बोथ साइड्स गर्ने, सुरुमा cubing on both sides, both साइड्समा cubing गर्ने। यहाँनिर आयो एक्स क्युब, यो भनेको 3 1 by 3 plus 3 minus 1 by 3 को क्युब। यो आयो एक्स क्युब, यहाँनिर 3 1 बाई 3 को होल क्युब हैन। अब यहाँनिर 3 इन्टु 3 1 बाई 3 अनि इन्टु 3 माइनस 1 बाई 3, यहाँ 3 1 by 3 plus 3 minus 1 by 3, 3 AB A plus B formula। अनि यता 3 अनि बाँकीको होल क्युब, यो भनेको यहाँ होल क्युब आउने भयो। और यहाँ एक्स क्युब अनि यहाँनिर 3 आउने भयो, यतापट्टि 3 इन्टु यो भनेको 3 को पावर 0 अनि यो भनेको के आउने भयो इन्टु एक्स आउने भयो, प्लस यहाँनिर 3 को पावर माइनस 1 आउने भयो, यति आउने भयो। ओके, अब हामीले निकाल्नु पर्ने के थियो? हामीले निकाल्नु पर्ने 3x cube minus 9x plus 10 हैन, 3x cube minus 9x plus 10, x cube छ यहाँनिर हेर्नुहोस् त 3 plus 3x plus 1 by 3 छ। और यहाँनिर एक्स क्युब भनेपछि एलसिएम लिउँ, यहाँ 3 आयो, 9 आयो, 9x आयो, यहाँ प्लस 1 आउन गयो। अब और यो उतापट्टि 3x cube भयो, यतापट्टि यहाँनिर 3x cube minus 9x equals to 10 चाहिँ आयो। अब यहाँनिर चाहिँ तपाईँहरूको कति दिएको छ? 3x cube नै दिएको छ भने चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा प्रुभ भयो कि भएन? यतिमै प्रुभ भयो, सिम्पल छ। अगाडि हाम्रो क्वेसनमा चाहिँ अघिल्लो सायद सेटको क्वेसनमा 3 को पावरमा 2 बाई 3 थियो अनि 3 को पावरमा यहाँनिर माइनस 2 बाई 3 थियो, अनि त्यसमा अर्कै कुरा प्रुभ गर्न सोधेको थियो, यहाँनिर चाहिँ अर्कै कुरा प्रुभ गर्न सोधेको छ हैन। यसरी गर्न सकिन्छ, सिम्पल कुरा छ, जे सोधेको छ त्यसमै क्युबिङ गरेर गर्नु पर्यो। कहिलेकाहीँ एक्सको पावर 6 हरू दिएको छ, यावत कुराहरू दिएको छ भने कतिले क्युबिङ गर्ने भन्ने कुराहरू पनि तपाईँहरूलाई चाहिँ आइडिया भयो भने सजिलो हुन्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। अब ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलको क्वेसन आयो। In the given figure ABCD is a quadrilateral whose side BC is produced to E and AC parallel to DE भनेर भनिरहेको छ। Write the relationship between ACD and ACE. ACD र ACE को रिलेसन के हुन्छ भनेर सोधिरहेको छ। यिनीहरूको एरियाको सिम्पली तपाईहरु लेख्ने area of triangle ACD equals to area of triangle ACE। किन अन सेम ACD र ACE हैन त, ACD र ACE हेर्नुहोस् त, यो यिनीहरू ACD र ACE एउटै बेसमा छ कि छैन? यो AC भन्ने बेसमा छ हो, AC भन्ने बेसमा छ र बिट्विन सेम प्यारलल लाइन्स, यो AC र DE भन्ने प्यारलल लाइनको बिचमा छ कि छैन? छ। भने चाहिँ के भन्न सकिन्छ? On same base and between same parallel lines भन्न सकियो। अब अर्को कुरा के दिएको छ? Theoretically prove that triangle ABE, जुन हामीले यहाँ ट्रायङ्गल ABE भनेर दिएको छ, ABE and quadrilateral ABCD are equal in area भनेर भनिरहेको छ। ओके, यहाँनिर जुन हाम्रो ABE भन्ने ट्रायङ्गल छ र हाम्रो जुन ABCD भन्ने प्यारालेलोग्राम छ, तिनीहरूको चाहिँ इक्वल हुन्छ एरिया भनेर सोधिरहेको छ। ओके, सर्वप्रथम ABCD तपाईहरुले यहाँनिर देख्नुभयो प्यारालेलोग्राम, यसले प्यारालेलोग्रामै भनिरहेको छ, क्वाड्रिलेटरल भनिरहेको छ, सरी क्वाड्रिलेटरल भनिरहेको छ। क्वाड्रिलेटरल भनिरहेको छ भने चाहिँ त्यही अनुसार तपाईहरुले काम यसमा गर्नु पर्यो। AB parallel to AC, ABCD is a quadrilateral whose side BC is produced to अनि AC parallel to DE मात्रै भनिरहेको छ, अरू त केही पनि भनेको छैन। अब पहिलो कुरा, यो ट्रायङ्गल दुईटैमा के छ हेर्नुहोस् है। यो हाम्रो ABE, ABE मा पनि एउटा ट्रायङ्गल के छ, ABC भन्ने ट्रायङ्गल छ, प्लस अर्को ट्रायङ्गल भनेको ACE भन्ने ट्रायङ्गल छ। त्यसै गरी क्वाड्रिलेटरल ABCD मा हेर्नुहोस् त, ABCD मा एउटा ट्रायङ्गल ABC छ प्लस अर्को ट्रायङ्गल के छ, ACD छ। हो, यो दुईवटा कुराहरू छ। अब यो दुईटैमा ABC ABC common part छ, यो दुईटैमा ABC ABC common part छ। हामीले देखाउनु पर्यो कि यो दुईटा कुराहरू इक्वल देखाउनु पर्यो, ACE र ACD चाहिँ इक्वल हुन्छ भनेर देखाउनु पर्यो। अब ACE र ACD त अघि भर्खरै माथि इक्वल हुन्छ भनेर भनेको होइन, ACE र ACD equal हुन्छ भनेर भनेको हो कि होइन? Same base between same parallel lines भनेपछि यो र यो इक्वल छ, यो र यो इक्वल छ भनेपछि यो दुईटा जोड्दा यो हुन्छ, यो दुईटा जोड्दा यो हुन्छ। इक्वल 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 जोड्दाखेरि त यो दुईटाको एरिया इक्वल भयो कि भएन? भयो। अब प्रुफमा तपाईहरुले कसरी लेख्नुहुन्छ? सुरुमा तपाईहरुले गिभन लेख्नुहुन्छ, म आइडिया दिन्छु है। गिभन लेख्नुहुन्छ, के के दिएको छ यहाँनिर, यहाँ दिएको कुराहरू लेख्नुहुन्छ। टु प्रुफमा के लेख्नुहुन्छ? एरिया। अब यहाँनिर अर्को टु प्रुफ भनेर लेख्नुहुन्छ। टु प्रुफमा के लेख्नुहुन्छ त? Area of triangle ABE equals to area of quadrilateral ABCD भनेर लेख्नुहुन्छ। प्रुफमा तपाईहरुले के गर्नुहुन्छ? टेबल बनाउनुहुन्छ। टेबलमा यतापट्टि स्टेटमेन्ट हुन्छ, यतापट्टि रिजन हुन्छ। पहिलो स्टेटमेन्टमा तपाईहरुले के लेख्नुहुन्छ त? Triangle ACE, triangle ACE equals to triangle ACD भनेर लेख्नुहुन्छ। वानमा के लेख्नुहुन्छ? Standing on same base and between same parallel lines. दोस्रो स्टेटमेन्टमा तपाईहरुले के लेख्नुहुन्छ भने triangle ABE equals to triangle ABC plus triangle ACE। दोस्रोमा के लेख्नुहुन्छ? Parts of triangle ABE भनेर लेख्नुहुन्छ। तेस्रो स्टेटमेन्टमा तपाईहरुले के लेख्नुहुन्छ? क्वाड्रिलेटरल ABCD, ABCD भनेको के लेख्नुहुन्छ? Triangle ACD plus triangle ABC भनेर लेख्नुहुन्छ। थ्रीमा पनि सेम एज रिजन टू अथवा पार्ट्स अफ के भन्नुहुन्छ? Part of quadrilateral ABCD भन्नुहुन्छ, ABCD। अनि फोरमा तपाईहरुले के लेख्नुहुन्छ भने triangle ABE equals to quadrilateral के लेख्नुहुन्छ? ABCD लेख्नुहुन्छ। फोर्थमा के लेख्नुहुन्छ? फ्रम 1, 2 एन्ड 3। यति लेखिसकेपछि लजिक बुझिहाल्छ है त। जसले चेक गरिराख्नु भएको छ उहाँहरूले तपाईहरुको लजिक बुझिहाल्नुहुन्छ। ए अँ, यो इक्वल छ, इक्वल पोर्सनमा सेम पोर्सन जोडेको छ, ABC ABC ACD ACD equal छ भनेपछि दुईटा इक्वल हुनुपर्छ भन्ने कुरा मजाले बुझिन्छ है त। नो प्रब्लम, यति गर्न सकियो। लास्ट क्वेसनमा तपाईहरुको के छ भन्दा if ABCD चाहिँ square and AC equals to 6 centimeter, what would be the area of quadrilateral ABCD and ABE? अब यसले के भनौँ, यो ABCD चाहिँ एउटा क्वाड्रिलेटरल नभएर स्क्वायर भएको भए के हुन्थ्यो त भनेर सोधिरहेको छ। र AC को मानौ AC को लेन्थ दियो, हेर्नुहोस् है, यहाँ AC भनेको के छ? डायगोनल छ। यो कुरा ध्यान दिनु होला। AC भनेको एउटा डायगोनल हो। डायगोनल दिइसकेपछि तपाईहरुको सिधै डायगोनलको पनि फर्मुला छ। डायगोनल दिएर कुनै पनि स्क्वायरमा डायगोनल दिएको छ, मानौ यो एउटा स्क्वायर छ, यो स्क्वायरमा मानौ यो डायगोनलको लेन्थ हामीलाई दिएको छ भने कसरी निकाल्न सकिन्छ भन्ने कुराहरूको पनि फर्मुला चाहिँ छ। फर्मुला अनुसार पनि तपाईहरुले गर्न चाहिँ सक्नुहुन्छ। ओके, यहाँनिर यसको फर्मुला के हुन्छ भने यहाँनिर रुट अन्डर 2a भनेको यल हुन्छ, ए भनेको यल बाई रुट अन्डर 2 हुन्छ, भनेपछि यल स्क्वायर बाई 2 हुन जान्छ। डायगोनल जति दिएको छ त्यसको स्क्वायर बाई 2 गऱ्यो भने एन्सर आउँछ है। यो चाहिँ सिम्पली अब यो साइड पनि ए हुन्छ, यो साइड पनि ए हुन्छ। पाइथागोरस लाउँदा यो हामीले डायगोनलको लेन्थ झिक्नु पर्यो भने हाम्रो एरिया अफ स्क्वायर भनेको त सिम्पली ए स्क्वायर हो हैन। अब यो भनेको त लेन्थ, यो एल भनेको के हुने भयो? Root under A square plus A square हुन जान्छ। यो भनेको रुट अन्डर 2a हुन जान्छ। भनेपछि L by root under 2 भनेको ए हुने भयो। अब यो ए स्क्वायर भयो भने ए स्क्वायर भनेको L square by root under 2 को स्क्वायर भनेको एल स्क्वायर बाई 2 आयो कि आएन, हैन? यसरी चाहिँ यसको एरिया निकाल्न सकिन्छ सिम्पली, ठिक छ। यही वेमा गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। ओके, अब सी नम्बरमा एरिया अफ स्क्वायर, त्यो डायगोनल दिएको हो है, याद गर्नु। एरिया अफ स्क्वायर ABCD भनेको के हुन्छ? BC square by 2 हुन्छ, किनभने डायगोनल दिएको छ। BC square भनेको, ए सरी, AC square, AC square भनेपछि बाई 2 भनेपछि 36 बाई 2 भनेको 18 सेन्टिमिटर हैन। मैले गल्ती त भनेको छैन, AC भनेको डायगोनलै हो, हो AC भनेको डायगोनलै हो। यति भइसकेपछि therefore area of triangle ABE भनेको नि तपाईहरुको 18 सेन्टिमिटर स्क्वायर हुनुपर्छ। एरिया अफ ट्रायङ्गल एबिई भनेको पनि तपाईँहरूको कति हुनु पर्यो त? 18 सेन्टिमिटर स्क्वायर नै हुनुपर्छ। यो नै तपाईँहरूको एन्सर हो। यसरी गर्न सकिन्छ। ओके, तपाईँहरूलाई के के कुरा अब होइन म चाहिँ लेन्थ निकालेर गर्छु भन्नुभयो भने तपाईँहरूले के गर्नु पर्यो त? स्क्वायर बनाउने, स्क्वायर बनाएर यो डायगोनल दिएको छ, यो डायगोनलको लेन्थ 6 राख्ने, यसलाई ए मान्ने, यो पनि ए हुन्छ, अनि यहाँबाट निकाल्ने। अब के हुन्छ त? 6 स्क्वायर भनेको के हुन जान्छ? ए स्क्वायर प्लस ए स्क्वायर भनेको रुट अन्डर 2a हुन जान्छ हैन, यहाँ 6 मात्रै हुन्छ। भनेपछि ए को भ्यालु भनेको 6 बाई रुट अन्डर 2 हुन जान्छ। अब यहाँनिर ए स्क्वायर भनेको 6 स्क्वायर बाई 2 नै हुन जान्छ हैन, 18 सेन्टिमिटर स्क्वायर नै आउन जान्छ। जसरी गरे पनि हुन्छ, तपाईँहरूको इच्छा। तपाईँहरूले ए को भ्यालु निकालेर गरे पनि हुन्छ अथवा सिधै डायगोनलको भ्यालुबाट पनि काम गरे हुन्छ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन यहाँनिर तपाईँहरूको सर्कलसँग क्वेसन छ। In the given figure O is the center of the circle, AB is the diameter and ACB is the angle drawn at the circumference. What is the measurement of the inscribed angle formed in a semicircle भनेर भनिरहेको छ। के हुन्छ त? एंगल ACB भनेको के हुन जान्छ? 90 डिग्री। किनभने यो एंगल AOB कुन आर्कमा बनेको छ? यो एंगल AOB यो AB आर्कमा बनेको छ। त्यसैगरी यो ACB भनेको के हुन जान्छ त? त्यही AB आर्कमै बनेको छ। र एंगल AOB भनेको 180 हुन्छ। अब एंगल ACB भनेको त ठ्याक्कै यसको आधा हुन्छ। किन भन्दाखेरि यहाँनिर यस्तो लेख्ने, since angle AOB equals to 180 degree and angle ACB equals to half of angle AOB भनेर लेख्न सकिन्छ, as they are standing on the same arc AB भनेर लेख्न सकियो। अब बी नम्बरमा तपाईहरुलाई सायद यही कुरालाई एक्सपेरिमेन्टली भेरिफाई गर भनेर भनिरहेको छ। Making two circles of different measurements, verify experimentally that the inscribed angle is the semicircle is a right angle भनेर भनिरहेको छ। अब सिम्पली त्यही पुरानै तरिका हो। यहाँनिर तपाईहरुले लेख्नुभयो एक्सपेरिमेन्टल भेरिफिकेसन, एक्सपेरिमेन्टल भेरिफिकेसन भनेर तपाईहरुले लेख्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर के लेख्नुभयो भन्दाखेरि मेक टु सर्कल्स, मेक त्यही सार्दिने, make two circles of radius greater than 3 centimeter, greater than 3 centimeter भनेर गर्ने। अनि यहाँनिर तपाईहरुको सर्कल बन्छ। ओके, यहाँ एउटा यो सर्कल बन्यो रे, यहाँ एउटा अर्को सर्कल बन्यो रे। ध्यान दिनु होला, सेन्टर तपाईहरुले फाइन्ड आउट गरिहाल्नु होला, जता बनाए पनि हुन्छ। त्यसपछि मानौ एउटा लाइन यतातिर बनाउनु भयो, एउटा लाइन यसरी बनाउनु भयो, अनि यहाँ यसरी तानिदिनु भयो, यहाँ यसरी तानिदिनु भयो। यो भनेको तपाईहरुको AOB यहाँ C आयो, यहाँ AOB यहाँ C आयो, यो फिगर नम्बर 1, यो फिगर नम्बर 2। यहाँनिर अब के भनिरहेको छ, very inscribed angle is in the semi circle is a right angle. अब यहाँनिर एउटा टेबल बनाउने,